Good news for the broken, दुखी मानिसहरूका लागि खुसीको खबर है। अब दुखी मानिसहरूका लागि खुसीको खबर भन्ने आजको शीर्षकबाट चाहिँ आज हामीले यो वचनलाई हेर्नेछौँ। र सबैभन्दा पहिला चाहिँ आज चाहिँ हामीले हेर्न गइरहेको यो पदलाई चाहिँ म यहाँनिर पढ्न चाहन्छु। यो पद चाहिँ यशैया 61:1 पद। त्यति बेला चाहिँ यो वचन यशैया अगमवक्ताद्वारा बोलिएको यो वचनलाई चाहिँ हामी लुका 4:18 पदमा प्रभु येशू ख्रीष्टले यो वचनलाई कोट गर्नुभएको छ। अनि यो वचनलाई चाहिँ म पढ्न चाहन्छु। सम्पूर्णले चाहिँ पहिला चाहिँ हामीले लुका 4:18 पदलाई हेर्नेछौँ अनि त्यसपछि हामी यो वचनबाट हामी अगाडि बढ्दै जानेछौँ है। लुका 18:4 पदमा यसरी लेखिएको छ, परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। आमेन। यहाँनिर प्रभुले चाहिँ एउटा यस्तो वचनलाई चाहिँ कोट गर्नुभएको छ है। त्यसपछि 19 पदमा हामी पाउँदछौँ, र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति नि प्रियहरू यस पृथ्वीमा आउनु भएको है। अनि उहाँ यस पृथ्वीमा चाहिँ भेट गर्नको लागि आउनुभयो। लिटरली उहाँ चाहिँ खालि वचन मात्रै होइन, तर त्यो वचन चाहिँ प्रियहरू उहाँ तपाईँ मेरो निम्ति चाहिँ यस पृथ्वीमा आउनुभयो। अनि उहाँ आउनु मात्रै भएन, उहाँले चाहिँ मानिसहरूसँग उहाँले मिलिकन चाहिँ उहाँले काम गर्न थाल्नुभयो है। त्यति मात्रै होइन प्रियहरू, उहाँले थुप्रै थुप्रै दुखी मानिसहरूलाई, दुखी भन्ने बित्तिकै चाहिँ हरेक प्रकारको रोग लागेका मानिसहरू, हरेक प्रकारको चाहिँ व्यभिचारमा फँसेका मानिसहरूको लागि, विभिन्न प्रकारको कष्ट, क्षय रोग लागेकाहरू है, हात सुकेकाहरू, अनि रक्त श्रापहरू भएका, रगत बग्ने स्त्रीहरू, विभिन्न विभिन्न प्रकारका रोग भएका मानिसहरूसँग प्रभुले चाहिँ राम्रोसँग काम गर्नुभएको प्रभुको चाहिँ वचन आज तपाईँले मैले सुन्दैछौँ। र यो वचनले चाहिँ हामीलाई यही कुरालाई चाहिँ सिकाउँदछ कि परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ है। यसै अगमवक्ताले चाहिँ जसरी त्यति बेला चाहिँ जुन आत्मा उहाँद्वारा बोल्नुभयो, त्यही आत्मा चाहिँ फेरि येशू ख्रीष्टमा पनि उहाँले त्यसरी नै बोल्नु भएको छ। अनि त्यही आत्मा चाहिँ प्रियहरू आज फेरि तपाईँहरूमसँग भइकन तपाईँहरूमसँग पनि बोल्दै हुनुहुन्छ है। हामी विश्वास गर्नुहोस् आज हाम्रो जीवनमा है। अब यहाँनिर चाहिँ हामीले वचनमा पढ्दै गर्दाखेरि चाहिँ मन भाँचिएकाहरूको हृदयलाई है, अब कतिजनाको मन भाँचिएको हुनसक्दछ, कतिजना चाहिँ कैदमा परेकाहरू हुनसक्दछ। अनि कैदमा परेको भन्ने बित्तिकै चाहिँ हामीले खालि फिजिकल कैद मात्रै नभनौँ, एउटा आत्मिक कैदमा पनि शैतानले मानिसलाई राखिरहेको हुन्छ प्रिय। धेरै धेरै विशेषहरू, धेरै धेरै मानिसहरूलाई नै शैतानले चाहिँ आत्मिक कैदमा कैद गरेर राखेको छ। जबसम्म त्यो के अरे कैदबाट चाहिँ ऊ स्वतन्त्र हुँदैन, तबसम्म चाहिँ उसको जीवनमा हरेक प्रकारको बन्धनहरू, हरेक प्रकारको कष्टहरू भइ नै राख्छ प्रिय। त्यसैले गर्दाखेरि चाहिँ मलाई विश्वास छ आजको वचन यो सुन्दा सुन्दा चाहिँ तपाईँले मैले चाहिँ पूर्ण रूपमा छुटकारा पाउनेछौँ। आमेन। सबैजनाले भन्नुहोस् आमेन, हालेलुया। अनि प्रभुले चाहिँ 20 पदमा चाहिँ के भन्नुभयो भन्दाखेरि नि, उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो, सभाघरमा भएका सबैको नजर उहाँमाथि पर्यो। हेर्नुहोस्, अब उहाँमाथि सबैको नजर किन पर्यो भन्दाखेरि नि त्यहाँ त्यस्तै त्यस्तै व्यक्तिहरू थिए होइन। अनि त्यति बेला नै उहाँले चाहिँ यो ठिक समयमा, राइट समयमा उहाँले चाहिँ यो वचनलाई बोल्नुभयो। अनि त्यहाँ चाहिँ विभिन्न प्रकारका रोगहरू भएका व्यक्तिहरू, मन भाँचिएकाहरू है, अनि एउटा दरिद्रमा गरिबताले चाहिँ भरिएको चाहिँ त्यो एउटा स्पिरिटले चाहिँ गाँजेका मानिसहरू, जसले चाहिँ खुसीको खबर सुन्नु जरुरी थियो। खुसीको चाहिँ खबर चाहिँ त्यो हो कि उहाँ आफै स्वयं त्यो खुसीलाई बोकेर आउनुभएको व्यक्ति चाहिँ उहाँले यो वचनद्वारा उहाँसँग बोल्दै हुनुहुन्छ। यो वचन कसको बारेमा लेखिएको, कसले बोलेको हो भन्ने कुरा चाहिँ उनीहरूले पढिसकेको थियो। तर त्यही वचन चाहिँ उहाँले पढ्दा पढ्दा चाहिँ उहाँले भन्नुभएको छ कि यो वचन चाहिँ बोल्दा बोल्दा चाहिँ पुरा भयो भनिकन चाहिँ उहाँले भन्नुभएको छ प्रियहरू है। उहाँले के भन्नुभएको छ, उहाँलाई यशैया अगमवक्ताको पुस्तक दियो, उहाँले त्यो पुस्तक खोल्नु भएर यो कुरो लेखिएको खण्ड निकाल्नुभयो। अनि जुन कुरा चाहिँ हामीले यशैया 61 को 1 पदमा लेखेको छ है। जब प्रियहरू, जब चाहिँ त्यो समय नि, त्यो राइट समयमा नि, जब उहाँ त्यहाँ त्यो ठाउँमा हुनुहुन्थ्यो, उहाँले अरू वचन पनि त पढ्न सक्नुहुन्थ्यो नि, किन त्यही वचनलाई उहाँले पढ्नुभयो त भन्दाखेरि, किनकि त्यति बेला मानिसहरू चाहिँ यो समस्याहरूमा थियो है। अहिले पनि र हुन आउने दिनहरू पनि यो समस्याहरूको बिच भएर मानिसहरू, हरेक मानिसहरू चाहिँ गइरहेको छ। त्यसैले गर्दाखेरि आज हामीले बुझ्नुपर्ने एउटा प्रभुको वचन जुन एउटा यहाँ के भनेको छ भन्दाखेरि चाहिँ परमप्रभु परमेश्वरको आत्मा ममाथि छ। सुन्नुहोस् है, आत्मा ममाथि छ, किनभने गरिबलाई सुसमाचार सुनाउनको निम्ति मलाई अभिषेक गर्नुभएको छ, जसरी यसैले भन्दैछ। तर ठ्याक्कै त्यही कुरालाई नै परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीलाई छुटकाराको घोषणा गर्न र अन्धकारलाई दृष्टि दिन, थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गराउनको निम्ति है। यहाँ अन्धकारलाई चाहिँ दृष्टि दिन भनेको मतलब नि, अन्धकारमा भएको मान्छे उनीहरूसँग दृष्टि त थियो, तर उनीहरू चाहिँ अन्धकारमा थियो। सबभन्दा ठुलो समस्या चाहिँ त्यति बेलाका मानिसहरूमा चाहिँ उनीहरूले जो आफै भन्थे कि हामी धर्मी छौँ, हामी अब्राहमका सन्तान हौँ, हामी माथि चाहिँ कुनै दमन छैन, होइन, हामी कुनै व्यभिचारबाट जन्मेका होइनौँ, हामी एकदमै धर्मी छौँ। उनीहरूले चाहिँ जहिले पनि त्यो धार्मिकतालाई नै उनीहरूले चाहिँ एउटा फिजिकल्ली रूपमा चाहिँ उनीहरूले हेरिरहेको थियो, होइन, बायोलोजिकल्ली के अरे रूपमा चाहिँ उनीहरूले चाहिँ आफूलाई धर्मी ठहराएको थियो प्रेम। तर यहाँनिर चाहिँ त्यो कुरा चाहिँ उनीहरूको निम्ति चाहिँ अन्धकार थियो है। र आज तपाईँ मेरो जीवनमा पनि प्रभुलाई पाएर पनि प्रियहरू, जुन अन्धकारको शक्तिले चाहिँ जहाँ जहाँ तपाईँ मलाई चाहिँ कैद गराएर राखेको छ नि, अनि त्यो कैदबाट चाहिँ छुटकारा दिनको निम्ति, त्यहाँबाट चाहिँ स्वतन्त्र हुनको निम्ति प्रभुले तपाईँ मलाई बोलाउनु भएको छ आज। अनि सबैजना रेडी हुन्छ, सबैजना रेडी हुन्छ, मैले छुटकारा पाउनेछु भनिकन, है। हालेलुया, ग्लोरी टु गड है। अब यो पदले चाहिँ हामीले भर्खरै पढ्यौँ। अब यसलाई अलिकति चाहिँ हामी परिचयको रूपबाट चाहिँ हामी तल हेर्दै जानेछौँ है। यहाँनिर चाहिँ हामीले इन्ट्रोडक्सनमा राख्दै गर्दाखेरि चाहिँ हामीले के कुरालाई बुझ्न सक्छौँ भन्दाखेरि, जीवनमा दुःख, निराशा, पीडा र टुटेका मनहरू सामान्य हुन्छन्। हामी सबै कुनै न कुनै समस्यामा चोट लागेका, एक्लोपन महसुस गरेका वा हाम्रो आशाहरू टुटेका अनुभव गर्छौँ। तर परमेश्वरको वचनले भन्छ कि उहाँले हामीलाई त्यही परिस्थितिमा भेट्न चाहनुहुन्छ। कुन परिस्थितिमा? त्यही परिस्थितिमा भेट्न चाहनुहुन्छ। अहिले तपाईँहरूमा जस्तो अवस्थामा छ भने प्रियहरू, विश्वास गर्नुहोस्, म भेट्न चाहनुहुन्छ। तपाईँ भेट्न चाहनुहुन्छ उहाँलाई? सबैजनाले त्यो ताली मारेर चाहिँ आमेन भन्नुहोस् न, म भेट्न चाहन्छु। आमेन, हालेलुया। उहाँले चाहिँ तपाईँ र मलाई त्यही अवस्थामा भेट्न चाहनुहुन्छ। यशायाह 61 को 1 पदमा एउटा शक्तिशाली पद हो, जुन प्रभु येशूको सेवाको सार हो, टुटेकाहरूलाई, मन भाँचिएकाहरूलाई आशा र उपचार दिनको निम्ति है। यहाँनिर चाहिँ हामीले त्यही कुरालाई पाउँदछौँ, अन्धकारलाई दृष्टि दिन, थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गराउनको निम्ति। आज हेर्नुहोस् त, कति मानिसहरू चाहिँ थिचोमिचोमा परिरहेका छन्। इभन विश्वासीहरू, इभन प्रभुलाई विश्वास गर्नेहरू थिचोमिचोमा परेका छन् भन्दाखेरि चाहिँ हामीलाई यो बोल्दाखेरि पनि कति नमजा लाग्छ है। विश्वासीहरूलाई पनि थिचोमिचोमा परेको हुन्छन् र विश्वासीहरू पनि थिचोमिचोमा परेको हुन्छन् र प्रियहरू, वचनले भन्दछ डेफिनेटली है, प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू पनि त्यो कष्टमा भएर जानु परेको अवस्था हुन्छ। कतिपटक चाहिँ प्रभुलाई नबुझेर त्यो बाटो भएर गएका हुन्छ कतिपटक है। तर हामीले चाहिँ प्रभुलाई चिनेर त्यो बाटोमा भएर जानु र नचिनिकन त्यो बाटोमा जानु धेरै फरक छ। चिनेर चाहिँ तपाईँमा त्यो बाटो भएर गएका छौँ भने प्रभुको महिमा चाहिँ तपाईँ मैले देख्दैछौँ है। अहिले तपाईँ मलाई चाहिँ प्रभुले चाहिँ भेट्नको लागि चाहिँ उहाँ आतुर हुनुहुन्छ। अब म यहाँ प्रश्न त म गर्दिनँ, तर तपाईँ मलाई थाहा छ तपाईँहरूमा कस्तो परिस्थिति भएर अगाडि बढिरहेका छौँ, उहाँले जान्नुहुन्छ। अनि त्यही भएको हुनाले चाहिँ आज यो वचन है तपाईँ मेरो निम्ति चाहिँ प्रभुले यहाँनिर तपाईँ मसँग बोल्दै हुनुहुन्छ। हामी अगाडि बढ्दै जाउँ। त्यसपछि रूपरेखामा चाहिँ हामीले म केही शब्दहरूलाई चाहिँ, केही बुँदाहरूलाई चाहिँ म यहाँनिर राख्न चाहन्छु। परमेश्वरको आत्माको कार्य, the work of God spirit, उहाँले चाहिँ कसरी काम गर्नुभयो। सेकेन्डमा चाहिँ प्रभुको अभिषेक सेवाको लागि चुनौती, the Lord's anointing a call to service है। किनकि जब जब चाहिँ प्रभुले तपाईँलाई मलाई अभिषेक गर्नुहुन्छ, त्यसपछि चाहिँ उहाँले चाहिँ हामीलाई काम गर्नको लागि है, अनि उहाँको सेवाको लागि चाहिँ उहाँले हामीलाई जुन बोलावट दिनुभएको हुन्छ, अनि त्यसको लागि चाहिँ तपाईँले मेरो जीवनमा डेफिनेटली त्यो चुनौतीहरू छ होइन। अब अहिले म चाहिँ रातिको लगभग यहाँ कति बज्यो अहिले 11:30 समय भयो है। र पनि यो वचनलाई बोल्नको लागि, यो वचनलाई चाहिँ राख्नको लागि चाहिँ म यति धेरै एक्साइटेड किन छु भन्दाखेरि नि, किनकि यो मेरो आफ्नो एक्साइटेड होइन, यो प्रभुको वचनले, उहाँको चाहिँ उपस्थितिले होइन, उहाँले जुन अभिषेक गर्नुभएको छ त्यो सबै कुरा चाहिँ एभ्रिथिङ चाहिँ उहाँको कृपाले र उहाँको दयाले, उहाँको अनुग्रहले गर्दा नै सबै कुराहरू सम्भव भएको प्रियहरू। हालेलुया। सबैजना भन्नुहोस् हालेलुया। यहाँनिर चाहिँ म मात्रै होइन, हामी सबैजना प्रियहरू है, हामी सबैजनाले चाहिँ सेक्रिफाइस गरेका छौँ कति समयहरूलाई, अनि त्यो सेक्रिफाइस गरेको त्यो समय नि विश्वास गर्नुहोस्, त्यो त्यसै खेर जाने छैन। एभ्री समयको चाहिँ भ्यालु छ। उहाँले तपाईँ र मलाई त्यसको रिटर्न चाहिँ प्रभुले डेफिनेटली तपाईँ र मलाई प्रोभाइड गर्नुहुन्छ। आमेन, हालेलुया। अनि थर्डमा सुसमाचारको उद्देश्य टुटेका मनहरूको उपचार हो है। जो सुसमाचार तपाईँ मैले सुन्यौँ, हामी जसरी प्रभुमा आयौँ, अब जो सुसमाचार चाहिँ फेरि हामी अरूलाई सुनाउँछौँ, ती टुटेका मनहरू, भाँचेका मनहरू है, अन्धकारमा पिल्सेकाहरू, अन्धकारले थिचेकाहरू, अनि अन्धकारले चाहिँ एउटा बन्धन बनाएर राखेकाहरूलाई है, ती सबै व्यक्तिहरूलाई छुटकारा दिइकन अनि जुन सुसमाचार चाहिँ उहाँको राज्यमा ल्याउनको लागि प्रभुले चाहिँ तपाईँ मसँग अब यो वचन बोल्दै हुनुहुन्छ। आमेन, हालेलुया। येशूमा पूर्णता यो भविष्यवाणी कसरी पुरा भयो, कसरी पुरा भयो यो भविष्यवाणी? प्रभुले चाहिँ यो वचन बोल्दा बोल्दा पुरा भयो भनेर चाहिँ प्रभुले भन्नुहुन्छ। अनि जुन भविष्यवाणी चाहिँ यशायाहबाट भएको थियो, अनि त्यो कुरा चाहिँ आज अहिले हामीले सुन्दै गरेको वचनमा प्रभु येशूले नै त्यो वचनलाई कोट गर्नुभयो, अनि उसले त्यो वचन उहाँले बोल्दै हुनुहुन्छ। उहाँद्वारा ती मानिसहरू चाहिँ जुन अगमबाणी बोलेको कुरा चाहिँ पुरा भयो। हेर्नुहोस् है, यसरी चाहिँ त्यो अगमबाणी पुरा भयो। अब अहिले चाहिँ कति कुराहरू तपाईँले मेरो जीवनमा छ प्रियहरू, त्यो सबै कुरा चाहिँ यो वचन सुन्दा सुन्दा चाहिँ आज हाम्रो जीवनमा पनि कति कुराहरू हामीले अल्झिएका कुराहरू छन्, त्यो कुराहरूबाट पनि तपाईँले छुटकारा पाइसकेका छौँ। अब त्यो पनि पुरा भयो भनिकन चाहिँ हामीले रिसिभ गर्नेछौँ येशूको नाममा। आमेन, हालेलुया। अनि पाँचमा चाहिँ आजको सन्देश तपाईँ र मेरो लागि शुभ सन्देश हो। Today's message God news, good news for you and me. आमेन। अब यसलाई अलिकति चाहिँ हामी व्याख्या गर्नेछौँ। पदको विस्तृत व्याख्या चाहिँ हामीले गर्नेछौँ यसमा है। प्रभुको यसमा चाहिँ हामीले तिनवटा यसलाई चाहिँ समराइज गरेर चाहिँ मैले तीन लाइनमा चाहिँ तिनवटा बुँदामा चाहिँ हामीले यसलाई सुन्नेछौँ। प्रभु परमेश्वरको आत्मा म माथि हुनुहुन्छ। सबैजनाले भन्नुहोस्, अब उहाँको आत्मा, जुन आत्माले चाहिँ त्यो कुराहरू भन्नुभयो, त्यति बेला चाहिँ यशायाहबाट बोल्नुभयो। त्यसपछि अब अहिले चाहिँ हामीले यो लुका 4:18 पदलाई पढ्दै गर्दाखेरि चाहिँ उहाँ येशू ख्रीष्टद्वारा बोल्दै हुनुहुन्छ है। त्यसपछि चाहिँ अब त्यही आत्मा चाहिँ प्रियहरू फेरि तपाईँ र म माथि है, प्रभु परमेश्वरको आत्मा म माथि हुनुहुन्छ। अहिले हामीले भन्न सक्छौँ उहाँको त्यो आत्मा चाहिँ उहाँ चाहिँ अहिले मसँग हुनुहुन्छ। आमेन, हालेलुया। यसले देखाउँछ कि यो कुनै सामान्य व्यक्तिको सन्देश होइन, यो पवित्र आत्माले प्रेरित सेवकको कुरा हो। जब येशूले यो पद लुका 4:18 पढ्नुभयो, उहाँले भन्नुभयो यो पद आज तपाईँहरूको सामु पुरा भएको छ। उहाँ आफैमा येशूको प्रति हुनुहुन्छ होइन, उहाँले आफैले त्यो कुरालाई चाहिँ पुरा गर्नुभयो। अनि उहाँ पुरा गर्ने बोल्नु हुने फेरि उहाँ आफै हुनुहुन्छ प्रियहरू। हालेलुया। सबैजनाले भन्नुहोस् आमेन। अनि जुन कुरा चाहिँ उहाँले यशायाहबाट बोल्नुभएको कुरा, त्यही वचनलाई चाहिँ उहाँले कसरी थाहा पाउनु भएको थियो त्यो वचनलाई उहाँले सबै मान्छेहरू चाहिँ आश्चर्यचकित भएको छ त्यही पुस्तक निकालेर। अनि उहाँले चाहिँ कतिजनाले त सम्झना गर्यो कसरी चाहिँ उहाँले त्यो वचनलाई बोल्न सक्नुभयो, कि यो व्यक्ति पढेको व्यक्ति हो, यो कार्पेन्टर होइन र यो व्यक्ति चाहिँ के अरे योसेफको छोरा होइन र, उसका भाइहरूलाई हामीले चिन्दैनौँ र, है। ती भन्ने व्यक्तिहरूको बिचमा चाहिँ परमेश्वरले, प्रभुले चाहिँ यही वचनलाई भन्नुभयो। त्यसैले चाहिँ यो वचनद्वारा उहाँ आफैमा यसको प्रति हुनुहुन्छ, होइन? त्यसलाई पूर्णतामा ल्याउनु हुने, पूर्णतामा चाहिँ बोल्नु हुने र त्यो पूर्णता कुरालाई चाहिँ उहाँले त्यति बेलाका मानिसहरूको बिचमा शक्तिशाली काम गर्नुभएको कुराहरू पूर्ण भएको छ प्रियहरू। अहिले पनि त्यो कार्यहरू चाहिँ स्टिल भइरहेको छ प्रियहरू, किनकि त्यो पूर्णतामा चाहिँ आधारित छ नि त। त्यसले गर्दाखेरि चाहिँ कोही पनि मानिसहरू चाहिँ अब त्यसको कन्सिक्वेन्समा बसिरहन पर्दैन। त्यो खालको बिमारबाट होइन, त्यो खालको चाहिँ अन्धकारको त्यो शक्तिको चाहिँ अधीनमा बस्नको लागि प्रभुले तपाईँ मलाई रोज्नु भएको होइन। आमेन, हालेलुया। खमा चाहिँ उहाँले मलाई अभिषेक गर्नुभएको छ। He has anointed me, है। यहाँनिर चाहिँ है परमप्रभुको आत्मा म माथि छ। उहाँ आत्मा हुनु नै त्यो अनोइन्टिङ हो, त्यो अभिषेक हो। अभिषेक भन्नाले विशेष सेवाको लागि नियुक्त जनाउँछ। परमेश्वरले आफ्नो सेवकलाई खास उद्देश्यका लागि छुट्याउनु भयो। उहाँसँग उद्देश्य थियो टुटेकाहरूलाई शुभ सन्देश सुनाउने, होइन? एउटा उद्देश्यलाई बोकेर आउनु भएको थियो है, गरिबीहरूलाई सुसमाचार सुनाउन लागि, मन भाँचेकाहरू, होइन, पापीहरूलाई चाहिँ उद्धार गर्नको निम्ति प्रभु आउनु भएको हो नि त। अनि त्यही कुरा चाहिँ अब पुरा भएको छ। हुनसक्छ आज तपाईँ मेरो जीवनमा चाहिँ यस्ता थुप्रै कुराहरू छन् होला प्रियहरू, है। कति कुराहरू चाहिँ हामीले यहाँनिर चाहिँ भन्न सकिरहेका छैनौँ, कति कुराहरू चाहिँ हामीले हाइलाइट गर्न चाहन्नौँ हाम्रो समस्याहरूलाई, तर हामीलाई थाहा छ, या त तपाईँ र मलाई थाहा छ आफ्ना समस्याहरू, या त प्रभुलाई थाहा छ तपाईँ र मेरो समस्याहरू। अब उहाँलाई थाहा छ, तपाईँ र मलाई थाहा छ भनेदेखिलाई चाहिँ हामीले ती सबै कुरालाई चाहिँ साझा गर्नुपर्छ है। त्यसैले कुनै पनि कुराहरू नछिपाउनुहोस्, कुनै पनि कुरालाई नलुकाउनुहोस्। लुकाएर चाहिँ हामीले चाहिँ प्रभुको नजरमा चाहिँ हामीले कुनै पनि कुरालाई लुकाउन सक्दैनौँ। हामी आफै तर्फबाट चाहिँ हामीले लुकाउन सकौँला तपाईँ मेरो निम्ति, तर प्रभुको नजरबाट चाहिँ हामीले कुनै पनि हालतमा लुकाउन सक्दैनौँ। त्यसैले प्रभुले भन्नुहुन्छ तिमीसँग जे छ मलाई देऊ है, किनकि मेरो जुवा चाहिँ के छ, कमल हृदयको छु म, मेरो जुवा हलुको छ। मेरो जुवालाई मात्रै तिमीले बोक्न सक्छौ, तर तिमीले आफ्नै जुवा, जुन जुवा तिमीले बोकेर हिँडेको छौ, त्यो जुवा चाहिँ तिमीले पहिला मलाई देऊ, मेरो जुवा तिमीलाई दिन्छु, त्यसपछि बल्ल तिमीले मेरो कुरा सुन्न सक्छौ। नत्र भने त तिमी आफै अलरेडी त्यो भारीले चाहिँ तिमीलाई किचिरहेको छ, कसरी चाहिँ मेरो कुरालाई तिमीले सुन्न सक्छौ? किनकि तिमीले त्यो कुराहरूलाई बोक्नै सक्दैनौ, त्यो भारी तिमीले बोक्नै सक्दैनौ। तिमीसँग भएको भारी तिमीलाई अलरेडी गरुङ्गो छ, भारी भइसकेको छ, तिमी टायर्ड छौ, तिमी थाकेको छौ। प्रभुले चाहिँ तपाईँलाई मलाई यो कुराहरू मत्ती 11:24 पदमा तपाईँले पाउनुहुन्छ है। हे बोझले थाकेकाहरू, दबिएकाहरू मकमा आऊ, हे दुखी मानिसहरू मकमा आऊ। मैले किन यहाँ दुखी मानिसको लागि खुसीको खबर लेखेँ भन्दाखेरि हरेक दुःखमा खुसी छ भन्ने कुरालाई मैले चाहिँ आज समेटेको छु। एभ्री दुःखमा प्रेम होइन। अब त्यो फ्यामिलीको दुःखको कष्टहरू हुनसक्छ, आफ्नै शरीरमा भएको दुःख र कष्ट हुनसक्छ है, आफ्नो छोराछोरीको बिचमा, आफ्नो हस्बेन्ड वाइफको बिचमा। मैले खालि आफ्नो फ्यामिलीभित्र मात्रै वरिपरिमा किन हुन्छ भन्दाखेरि नि, किनकि हामी हाम्रो फ्यामिलीको वरिपरिको कुराहरू चाहिँ अझै धेरै कन्सन्ट्रेट हुनु जरुरी छ। जब हामी यो सबै कुराबाट चाहिँ स्वतन्त्र हुन्छ नि, त्यसपछि हामी चाहिँ बृहत रूपमा चाहिँ बाहिर निस्कन सक्छौँ प्रियहरू। आमेन, हालेलुया। त्यसैले गर्दाखेरि यो खमा आइपुग्दाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि अभिषेक हुनु कति जरुरी छ। अनि अभिषेकले चाहिँ जहिले पनि तपाईँ मलाई अब उहाँको अभिषेक तपाईँ र मसँग हुनु भनेको चाहिँ अब हामी सेवा गर्न सक्छौँ। अब हामीले चाहिँ यो वचनद्वारा चाहिँ जुन आशिषलाई चाहिँ हामीले महसुस गरेका छौँ, जुन आशिष चाहिँ तपाईँ मेरो निम्ति फेरि उहाँले दिनुभयो, त्यही आशिषलाई चाहिँ फेरि हामीद्वारा चाहिँ प्रभुले अरूको माझमा प्रकट गर्न चाहनुहुन्छ। त्यसैले चाहिँ प्रियहरू, अब तपाईँहरूमा चाहिँ खालि एउटा दुखी भएर दुःखका मात्रै कुराहरू लिएर कतिन्जेलसम्म हामी हेर्ने, कतिन्जेलसम्म हामीले आफ्नो दुःखका कुराहरू मात्रै सेयर गर्ने, कहिले हामीले सेयर गर्ने सुखका कुराहरू, कहिले हामीले सेयर गर्ने ती आशिषका कुराहरू, कहिले हामीले सेयर गर्ने त्यो इन्जोयमेन्टका कुराहरू है। हामी कतिजना यस्तो व्यक्तिहरू यहाँ हुन सक्छौँ। प्रभुलाई पाउनु भनेको त दुखी भएर बस्नु मात्रै हो है, सधैँ दुःख पाउनुपर्छ, त्यस्तालाई मात्रै प्रभुले प्रेम गर्नुहुन्छ है। गरिबीहरूलाई प्रभुले प्रेम गर्नुहुन्छ भन्ने चाहिँ तपाईँले मैले त्यति गरिबीहरूलाई मात्रै बुझेका छौँ भनेदेखिलाई तपाईँहरू मेरो मन पनि त्यस्तै हुन्छ प्रियहरू।
प्रभुले गरिबीलाई प्रेम गर्नु भनेको चाहिँ गरिबीबाट चाहिँ उठाउनु भनेको है। मन टुटेकोहरूलाई चाहिँ प्रेम गर्नु भनेको चाहिँ ती टुटेको मनलाई चाहिँ जोड्नु भनेको। जोडेको मनहरू चाहिँ खालि टुटेर बसिराख्दैन नि, जोडेको मनहरू त अब त विस्तृत रूपमा चाहिँ अगाडि बढ्न सक्छ, जोडेको मन चाहिँ विस्तृत रूपमा चाहिँ अब थुप्रै कुरा बोल्न सक्छ होइन, ऊ त अगाडि बढ्ने भयो, त्यो भनेको हो नि त। तर आज हामी हेर्नुहोस् त कति दुःख लिएर हिँड्छौँ। म त प्रभुलाई पाएको यति वर्ष भयो, मलाई यस्तै मनपर्छ मलाई, किनकि प्रभुको वचनले भन्नुहुन्छ दुःख पाएकोलाई मात्रै प्रभुले प्रेम गर्नुहुन्छ। उसलाई दुःखै पाउन चाहिँ उसले म दुःखै पाउँछु बरु है, तर म भनेर चाहिँ हामीहरू त्यसरी नै हिँडिरहेका छौँ प्रियहरू। त्यस्तो होइन। आज प्रभुले तपाईँ मलाई देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई चाहिँ के उत्साह दिन चाहन्छु, इभन म उत्साहित हुन चाहन्छु कि आज यो वचन सुन्दै गर्दाखेरि चाहिँ एटलिस्ट तपाईँ र मलाई प्रभुले चाहिँ हाम्रो हृदयमा भएको एटलिस्ट जुन एउटा बर्डनहरू छ नि है, जुन बर्डन भनेको चाहिँ काहीँ न काहीँ चाहिँ हामीले बोल्छौँ एउटा कुरा, तर तपाईँ मेरो जीवनमा भइरहेको छ अर्को कुरा, त्यो चाहिँ बर्डन भन्छ त्यसलाई है। हामीले हाम्रो बोली चाहिँ एकातिर छ अनि हाम्रो ह्यापेन चाहिँ एकातिर भइरहेको छ भनेदेखिलाई त्यो बर्डन हो। तर आज तपाईँले मैले विश्वास गर्नुपर्ने कुराहरू अनि विश्वासमा बोल्ने कुराहरू, जब हामी विश्वासमा बोल्न थाल्छौँ त्यो बर्डन चाहिँ त्यति बेला नै तपाईँ मेरो बिचबाट चाहिँ निस्केर जानुपर्छ। किनकि त्यो प्रभुसँग त्यो बर्डनको बारेमा हामी कुरा गर्नु भनेको चाहिँ हामीले साझा गर्नु हो। अनि हामी उहाँसँग साझा गर्नु भनेको त्यो साझा कुराहरू चाहिँ जब हामीले गर्न नसक्ने कुरालाई उहाँले गर्छु भनेको हो होइन, म गर्छु, तिमीले साझा गर्यो भने मात्रै उहाँले गर्न सक्नुहुन्छ होइन। हामी कति यस्तो कुराहरू छौँ हामी साझा गर्न चाहँदैनौँ, त्यसपछि चाहिँ हामी हाम्रो जीवनमा चाहिँ त्यो साझा नभएको हुँदै गर्दाखेरि अनि हामीले त्यसलाई हल गर्न सक्दैनौँ। त्यसबाट पाउने प्रफिट तपाईँले मैले पाइरहेको हुँदैनौँ, झन् हामीलाई घाटा भइरहेको हुन्छ प्रियहरू। हालेलुया। अब हामी अगाडि बढ्दैछौँ अनि गमा टुटेकाहरूलाई सुसमाचार सुनाउन। यो वचनबाट नि हामी के के पायौँ भन्दाखेरि यो वचनबाट चाहिँ पहिला हामीले कमा चाहिँ हामीले पायौँ प्रभु परमेश्वरको आत्मा म माथि हुनुहुन्छ है। यहाँनिर चाहिँ वचनले भन्दछ कि परमप्रभुको आत्मा म माथि छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ है। गरिब कसको लागि, के को लागि? गरिबीलाई सुसमाचार सुनाउनको लागि मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकारा घोषणा गर्नको निम्ति, अन्धहरूलाई दृष्टि दिनको निम्ति है। यी सबै कुरा चाहिँ किन अभिषेक गरिएको भन्दाखेरि यो सबै समस्याहरू आज मानिसको बिचमा छ अनि यो समस्याहरू चाहिँ छुटकारा हुनको निम्ति नै यो अभिषेक चाहिँ जसरी यशायाद्वारा पवित्र आत्माले बोल्दै हुनुहुन्छ अनि यशायाले चाहिँ बोल्डली भन्न सकेको छ, अब म जहाँ जान्छु म त्यहाँ त्यो ठाउँमा चाहिँ शक्तिशालीको कुराहरू हुन्छन् भनिकन। आज तपाईँ मलाई पनि प्रभुले त्यही नै कुराहरू भन्नुहुन्छ है। त्यसैले गर्दाखेरि तपाईँहरूमा के तपाईँ रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने प्रभु म रेडी छु भन्नुहोस् प्रभुलाई, म रेडी छु, म तयार छु। अनि हामीले भर्खरै हेऱ्यौँ गमा टुटेकाहरूलाई सुसमाचार सुनाउनको निम्ति। त्यसपछि यहाँनिर चाहिँ येशूको सुसमाचार उनीहरूको लागि हो जो आत्मामा गरिब छन्, मनमा पीडित छन् र आशाविहीन छन्। टुटेका भन्नाले केवल भावनात्मक रूपमा मात्र होइन, सामाजिक, आत्मिक र शारीरिक पीडामा रहेका व्यक्तिहरूलाई जनाउँछ। म फेरि पनि यो वचनलाई चाहिँ पढ्न चाहन्छु है। यहाँ टुटेकाहरूलाई चाहिँ सुसमाचार सुनाउनु भनेको नि, भाँचेकाहरूलाई चाहिँ सुसमाचार सुनाउनु भनेको चाहिँ वास्तवमा के हो भन्दाखेरि येशूको सुसमाचार उनीहरूको लागि हो जो आत्मामा गरिब छन्, मनमा पीडित छन् र आशाविहीन छन्। टुटेका भन्नाले केवल भावनात्मक रूपमा मात्र होइन, सामाजिक रूपमा चाहिँ उनीहरू चाहिँ बहिष्कृत छन्, आत्मिक रूपमा चाहिँ उनीहरू टुटेका छन्, भाँचिएका छन् र शारीरिक पीडामा रहेका व्यक्तिहरूको लागि जनाउँदछ। अनि शारीरिक रूपमा चाहिँ कोही खुट्टा चलिरहेको छैन, कसैलाई चाहिँ खुट्टामा पेन छ, कसैलाई हातमा पेन छ, कसैलाई आँखामा पेन छ होइन, दुखाइ छ, कसैलाई शरीरमा, ढाडमा, विभिन्न विभिन्न प्रकारका चाहिँ प्रियहरू, हरेक प्रकारका ती बन्धनहरू जसले चाहिँ जुन सुसमाचार सुन्दै गर्दाखेरि नि ती बन्धनहरू चाहिँ त्यति बेला चाहिँ स्वाट्टै उचित त्यो बन्धनबाट चाहिँ स्वतन्त्र हुन्छ। केमा? येशू ख्रीष्टको नाउँमा। कसको बारेमा बताउँदै गर्दाखेरि येशू ख्रीष्टको बारेमा। किन, कसरी त्यस्तो हुन सक्छ? अनि हामीले भन्न सक्छौँ त्यो क्रुसमा भएको त्यो महान बलिदानको, त्यो महान प्रेमबाट, त्यो महान अनुग्रह जो प्रभुले तपाईँ मेरो निम्ति गर्नुभयो है। आज हामी कुनै पनि कुरासँगलाई चाहिँ हामीले यति बेला जोडिन सक्छ प्रियहरू। यो पद एउटा उम्मिद, उद्धार र नयाँ जीवन हो। यसले नयाँ जीवनको आश्वासन दिन्छ। येशूले टुटेका हृदयहरूलाई पुनर्स्थापित गर्नुभयो। उहाँको प्रेमले घाउहरूलाई निको पार्छ। जब उहाँले प्रेम गर्नुहुन्छ नि, तपाईँ मेरो घाउहरू निको हुन्छ। कस्तो प्रकारको घाउसँग तपाईँ जुझ्दै हुनुहुन्छ? घाउ भन्ने बित्तिकै खुट्टामा देखिने घाउ, हातमा देखिने घाउ, टाउकोमा देखिने घाउ, त्यो खटिराहरू मात्रै होइन प्रियहरू। त्यो घाउ भनेको चाहिँ एउटा भित्र आत्मा टुटेको होइन, एकदमै जुन कुरा हामीले भन्नै सकिरहेका हुँदैन। एउटा फ्यामिलीभित्र भएको त्यो बन्धन, समाजमा भएको त्यो बन्धन, सामाजिक कुराहरूमा है। आज कति मानिसहरू समाजबाट बहिष्कृत छन्, समाजको पहुँच पुगेको छैन प्रियहरू। हेर्नु त कस्तो कस्तो विडम्बना, कस्तो कस्तो समस्याहरू तपाईँले मैले झेल्दै आइरहेका छौँ, मानिसहरूले झेलिरहेको छ प्रियहरू। आज हामीले त्यो सबै कुराबाट स्वतन्त्र गर्न सक्ने ताकत आजको यो वचनमा छ प्रियहरू। आमेन। सबैजना भन्नुहोस् आमेन। Hallelujah, glory to God. अनि 4 बजे अब म निष्कर्षमा आइसकेको छु। यदि तपाईँ र म टुटेको मन लिएर यो पढिरहनु भएको छ भने परमेश्वरले तपाईँलाई यही पदद्वारा भन्न चाहनुहुन्छ, म तिमीलाई बिर्सेको छैन, म तिमीलाई निको पार्न चाहन्छु। प्रियहरू, प्रभुले तपाईँ मलाई कहिले पनि बिर्सनुहुन्न। He never forsake us. उहाँले कहिले पनि तपाईँ मलाई छोडेर जानुहुन्न। He knows everything. है, हामी कतिपटक भन्छौँ, प्रभु तपाईँले जसरी चाहिँ एउटा आमाले चाहिँ दुधे बालकलाई छोड्न सक्छ, जसरी चाहिँ एउटा बाउले चाहिँ आफ्नो छोरा छोरीलाई चाहिँ छोडेर जान सक्छ, तर तपाईँ त्यो प्रभु हुनुहुन्छ, तपाईँले चाहिँ हामीलाई पागल झैँ प्रेम गर्नुहुन्छ, जुन आगापे प्रेम भनेर भन्छ सो प्रियहरू तपाईँ र मैले। त्यसैले गर्दाखेरि चाहिँ आज यो वचनमा प्रभुले तपाईँ मलाई एउटा यस्तो महान कुराहरू बोल्दै हुनुहुन्छ कि उहाँले तपाईँ र मलाई कुनै पनि कुरामा है, कुनै पनि परिस्थितिमा त्यसै छोड्नुहुन्न। आमेन, हालेलुया। अझ एकचोटि चाहिँ हामी यशायाह 61:1 पदलाई तपाईँहरूद्वारा पनि एकचोटि त्यो वचन, कसैले तपाईँसँग वचन छ भनेदेखिलाई, बाइबल छ भनेदेखिलाई तपाईँले पढिदिनुहोस्। हामी अझै एकचोटि त्यो वचनलाई पढ्नेछौँ है। अनि त्यसबाट केही वचन अरू
हुन्छ, यहाँ यस्तो लेखिएको छ 61:1मा, परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। आमेन।
है, कति मिठो कुरा छ प्रियहरू। जति पटक यो वचनलाई पढ्यो नि त्यति हामी डिपली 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 हुँदै जान्छौँ के है। किनकि परमेश्वरको आत्मा हुनु कति जरुरी छ। आज उहाँ नै तपाईँहरूमसँग हुनुहुन्छ है। अब उहाँ नै तपाईँहरूमसँग हुनुहुन्छ भनेदेखिलाई चाहिँ आज तपाईँहरू मेरो मन भाँचिएको छ भन्नुहोस्, प्रभु मेरो मन चाहिँ सिदिनुहोस्। अनि उहाँ तपाईँहरूमसँग हुनुहुन्छ, तपाईँहरूमा अलरेडी अनोइन्टिङ हो प्रियहरू। हामीमा चाहिँ अलरेडी त्यो पवित्र आत्माको अभिषेक भइसकेको छ। अनि आज कति मानिसहरूको हृदय चाहिँ प्रियहरू आज त्यो कैदमा छ। अनि त्यो हृदयलाई चाहिँ प्रभुलाई भन्नु, प्रभु मेरो हृदयलाई चाहिँ कैदमा छ, त्यसले कैद बनाइरहेको छ। त्यसले गर्दा आज मेरो जीवनमा कुनै पनि फ्रुटफुल कामहरू भइरहेको छैन, मेरो जीवनमा कुनै पनि फलहरू लागेको छैन, आत्मिक फलहरू है। हेर्दाखेरि चाहिँ प्रियहरू तपाईँ र मलाई चाहिँ मान्छेले हेर्दै गर्दा चाहिँ एकदमै राम्रो देख्छ होइन। हिजो कसले एकजनाले भन्दै हुनुहुन्थ्यो, मैले त्यो कुरालाई सुन्दै थिएँ, हेर्दाखेरि चाहिँ यति सोझो, यति राम्रो, यति माया लाग्ने है। हिजो एकजना दिदीले सेयर गर्दै हुनुहुन्थ्यो है, तर बोली चाहिँ कस्तो भन्दाखेरि चाहिँ अन्धकारबाट चाहिँ आएको त्यो कुराहरू हेर्नुहोस् त। आज मानिसहरू चाहिँ हेर्दाखेरि राम्रो देखिन्छ, अब ठिकै जस्तो लाग्छ, तर कुनै ग्यारेन्टी छैन। त्यो व्यक्ति चाहिँ हेर्दाखेरि जस्तो देखिन्छ के त्यो व्यक्ति त्यस्तै छ भन्ने कुराहरू चाहिँ हामीले कुनै ग्यारेन्टी लिन सक्दैनौँ। तर सबैजना भन्नुहोस्, तर प्रभुलाई जसले विश्वास गरेको छ नि त्यो व्यक्ति जति हेऱ्यो त्यति राम्रो देख्नुहुन्छ नि प्रिय। तपाईँले विश्वास गर्नुहोस्, त्यति नै उसको हृदय पनि प्रभुले सफा बनाइराख्नु भएको छ। आमेन। है, एउटा विश्वासले भन्न सक्छ, प्रभु मेरो हृदयलाई तपाईँले तपाईँको रगतले धोइदिनुहोस्, मेरो हृदयमा चाहिँ एक टप पनि कस नहोस्, किनकि तपाईँ मलाई थाहा छ प्रियहरू, तपाईँ मेरो हृदयको राजा चाहिँ त्यसको रेस्पोन्सिबिलिटी चाहिँ तपाईँ र म प्रभुले स्वयं तपाईँ र मलाई दिनुभएको छ। जबसम्म तपाईँ मैले आफ्नो हृदयलाई सेयर गर्दैनौँ नि, तबसम्म चाहिँ प्रभुले के पनि गर्न सक्नुहुन्न। आज तपाईँले मेरो पनि फिजिकलमा पनि त्यही नै हो, जसलाई तपाईँले मन पराउनुहुन्छ तपाईँको हृदय तपाईँले दिनु भएन भने के त्यो व्यक्तिले तपाईँसँग कुराकानी गर्न सक्छ? के त्यो केटीले तपाईँसँग कुरा गर्न सक्छ? के त्यो केटाले तपाईँसँग कुरा गर्न सक्छ? सक्दैन। यहाँ पहिलो स्टेप के छ भन्दाखेरि चाहिँ दिने कुरा छ, हृदय बाँड्ने कुरा छ। आज प्रभुले पनि त्यही भन्नुहुन्छ, तिम्रो हृदय चाहिँ मलाई देऊ, मलाई देऊ भनेदेखि चाहिँ मेरो शान्तिले तिमीलाई म भर्छु, होइन? त्यो किनकि तिमी भित्र भएको चाहिँ तिमीसँग तिम्रो हृदयमा भएको संसारको शान्ति होला, संसारका मायाहरू होलान्, म त्यो जान्दछु, तर त्यो माया र त्यो शान्तिले चाहिँ तिमीलाई निश्चित गन्तव्यमा पुर्याउँदैन। तर निश्चित गन्तव्यमा पुर्याउनको निम्ति, एउटा निर्धारण गन्तव्यमा पुर्याउनको लागि चाहिँ मेरो वचन चाहिन्छ। मलाई तिमीले चाहिँ ममा तिमीहरू स्वतन्त्र हुनुपर्छ, मेरो शान्ति म तिमीलाई दिन्छु अनि मेरो शान्ति तिमीमा छोडिराख्छु, त्यसैले मात्रै तिमीलाई चाहिँ त्यो डेस्टिनेसनमा पुर्याउन सक्छ। जुन डेस्टिनेसनको लागि तपाईँले मलाई प्रभुले बनाउनु भयो है, डेस्टिनेसन भनेको अब त्यति बेला चाहिँ हामी पुरानो करारको कनान होइन, अब अहिले चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ पृथ्वी त होइन, हामी पृथ्वीको त होइनौँ। त्यसैले गर्दाखेरि चाहिँ हामी यहाँ नभएको हुँदै गर्दाखेरि अनि थुप्रै थुप्रै कुराहरूसँग तपाईँ मेरो जीवनमा हामी अल्झिरहेको अवस्था हुनसक्छ होइन। तर विश्वास गर्नुहोस्, जुन कुरा अहिले तपाईँले सुन्दै हुनुहुन्छ नि, एक दिन चाहिँ हामी ठ्याक्कै यो सुनेको ठाउँमा चाहिँ तपाईँहरूमा हुँदाखेरि चाहिँ वाओ, काशमा मैले त्यो वचनलाई त्यति बेला नसुनेको भएदेखि चाहिँ आज मैले यो अनुभूति गर्न सक्ने थिएन। त्यो वचनलाई मैले सुनेको थिएँ, आज म रिमेम्बर गर्छु। धन्यवाद छ प्रभु तपाईँलाई, मलाई सही टाइममा, राइट टाइममा मैले ती वचनहरूलाई सुन्न पाएँ है। आज यही समय हो प्रिय, हामीले जे गर्छौँ, जे अनुभव गर्छौँ नि, समय यही हो। भोलि तपाईँ स्वर्गमा गएपछि तपाईँलाई प्रिचिङको आवश्यकता पर्दैन। तपाईँ भोलि स्वर्गमा गएपछि नि प्रिय, तपाईँलाई कसैको पनि आवश्यकता पर्दैन। एभ्रिथिङ is त्यहाँ चाहिँ एभ्रिथिङसँग तपाईँ हुनुहुन्छ। तर अहिले जे छ नि, अहिले तपाईँ र मसँग चाहिँ सेन्स छ होइन, चेतना छ, सबै कुरा प्रभुले तपाईँ र मलाई जुन अनुभव गर्न लागि दिनुभएको छ नि, फुल्ली अनुभव गर्नुपर्दछ। फुल्ली चाहिँ त्यसलाई चाहिँ हामीले कन्सर्न गर्नुपर्दछ, के राम्रो के नराम्रो, के गर्दा प्रभुको महिमा हुन्छ, के गर्दा प्रभु पवित्र आत्मा दुखित हुनुहुन्छ होइन, यी सबै कुरा जान्ने त्यो हृदय एभ्रिथिङ प्रियहरू तपाईँ र मसँग छ। अनि त्यो चाहिँ हामीले गर्न सक्छौँ, प्रभुलाई दुखित पनि बनाउन सक्छौँ, सुख खुसी पनि बनाउन सक्छौँ। त्यो सबै कुराहरू तपाईँ र ममा छ प्रियहरू है। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, यदि तपाईँ मेरो मन आज टुटेको तौरमा चाहिँ तपाईँले यसलाई सुन्दै हुनुहुन्छ भनेदेखिलाई चाहिँ प्रभुले तपाईँसँग क्लियरली बोल्दै हुनुहुन्छ है। आज तपाईँ चाहिँ हरेक प्रकारमा तपाईँ फ्यामिलीभित्र तपाईँलाई समस्या छ प्रियहरू, आज त्यो छुटकारा तपाईँले पाउँदै हुनुहुन्छ। शरीरमा कुनै समस्या छ, तपाईँले छुटकारा पाउँदै हुनुहुन्छ। आत्मिक तौरमा चाहिँ कहीँनिर तपाईँलाई गाह्रो अवस्थामा तपाईँ भएर गुज्रिरहनु भएको छ, तपाईँलाई प्रभुले छुटकारा दिँदै हुनुहुन्छ। आमेन गर्नुहोस्, रिसिभ गर्नुहोस् प्रियहरू। तपाईँले आमेन गर्नु भएन, रिसिभ गर्नु भएन भने यो अहिलेको चाहिँ जुन अहिले यहाँनिर अनोइन्टिङ बगिरहेको छ, यहाँ चङ्गाई बग्दैछ, यहाँनिर चाहिँ खुसी बग्दैछ, यहाँनिर शान्ति बग्दैछ होइन, त्यसलाई त हामीले रिसिभ गर्ने हो नि प्रियहरू। तपाईँले रिसिभ गर्नुहोस्। त्यही भएर सङ्गतिमा चाहिँ जब तपाईँहरूमा हुन्छौँ, यस्तो कन्सन्ट्रेट हुनुहोस्, यस्तो फोकस हुनुहोस् प्रियहरू है। फोकस नै हुँदाखेरि चाहिँ पत्रुस डुबेको डुबेन है, उसले प्रभुलाई चाहिँ हेरेर चाहिँ ऊ चाहिँ गएको भए ऊ हिँड्न सक्थ्यो पानीमा, तर उसको ध्यान चाहिँ कहाँ गयो? आँधीमा गयो, त्यो पानीमा गयो। यो पानी चाहिँ त साँच्चै गहिरो छ, ओहो म त्यहाँ त डुबिहाल्छु होइन, है मान्छे हिँड्न सक्दैन, म त कसरी किन म पानीमा आएँ होइन। त्यस्तै त्यो हिँड्न साथ उसले त्यो कुराहरू त्यो खालको प्रभुको नजरदेखि ऊ बाहिर निस्क्यो होइन। प्रभुको उसलाई उसको फोकस चाहिँ प्रभुमा भन्दा बाहिर चाहिँ उसले त्यो फोकस ध्यान दियो, जसले गर्दा ऊ डुब्यो प्रिय है। सङ्गति त उसले पाएको हो नि होइन, अधिकार पनि उसले पाएको। तर आज तपाईँ मेरो जीवनमा पनि प्रियहरू, आज तपाईँले यो कुरालाई सुन्दै हुनुहुन्छ, तपाईँले रिसिभ गर्नुहोस्। तपाईँहरू नितान्त यो तपाईँहरू मेरो निम्ति हो। यहाँ यति बेला कसैले नहेर्नुहोस्, यो मेरो लागि हो या होइन मलाई थाहा छैन प्रभु, म कति कुरामा म कन्फ्युजन छु भने पनि त यो मेरो लागि भनिकन तपाईँले यसलाई रिसिभ गर्नुहोस् है। तपाईँ जब बोल्नुहुन्छ, रिसिभ गर्नुहुन्छ नि, त्यसपछि तपाईँले चाहिँ त्यति बेला नै तपाईँलाई थाहा हुन्छ कि यो मेरो लागि रहेछ। यो रिसिभ गर्न साथ मलाई चाहिँ त्यो अनुभव भयो, होइन? थाहा हुन्छ प्रिय। आमेन, हालेलुया। येशूले टुटेकाहरूलाई अँगाल्नुहुन्छ। उहाँको सुसमाचार हरेक पीडित हृदयको लागि छ। तपाईँ र मेरो टुटेको जीवनमा येशूको शान्ति, आशा र पुनर्स्थापनाको सामर्थ्य आउँछ। आमेन। जुन हृदय चाहिँ तोडिएको हृदय छ नि, त्यो तोडिएको हृदयलाई चाहिँ प्रभुले जोड्न सक्नुहुन्छ। जोड्न सक्ने चाहिँ प्रभु मात्रै हुन्छ, जो चाहिँ अहिले तपाईँहरूमा हुनुहुन्छ। अनि जब त्यो हृदय जोडिन्छ नि, जब त्यो हृदय चाहिँ कम्प्लिटली तपाईँले प्रभुलाई दिनुहुन्छ नि, त्यसपछि तपाईँ तयारी हुनुहुन्छ प्रियहरू। आमेन, हालेलुया। त्यसपछि तपाईँहरूमा चाहिँ त्यो सधैँ चाहिँ दुखी भएर होइन, सधैँ चाहिँ एकदमै न्यास्रो भएर खुसी हुनु, you have to be happy. प्रभुको वचनले भन्दछ, मेरो छोराछोरीहरू चाहिँ कुनै पनि हालतमा मागेर खाने छैनन्। त्यो पक्षमा तपाईँले आफूलाई दुखित सम्झिँदै हुनुहुन्छ, त्यो पक्षमा तपाईँले चाहिँ आफूलाई कमजोर सम्झिँदै हुनुहुन्छ भने नि होइन, कतिजनाले चाहिँ मैले यस्तो व्यक्तिलाई मैले सुनेको छु, अहिले त मसँग बल छ, त्यो छ, मैले अहिले गराउनु, भोलि मैले नगर्दा चाहिँ कस्तो हुन्छ होला। मैले उहाँलाई भने, तपाईँ अहिले त्यो कुराहरू किन सोच्नुहुन्छ? तपाईँसँग अहिले बल छ, त्यो सबै कुरा छ भने नि तपाईँले फुल्ली चाहिँ प्रभुलाई सेवा गर्नुहोस् त। अनि प्रभुलाई सेवा गरेको त्यसको फल त तपाईँ नगर्न सक्दै त प्रभुले नै तपाईँलाई जुटाउनुहुन्छ नि। कसरी जुटाउनुहुन्छ? मैले काम गर्न सकिनँ, कहाँबाट आउँछ, कसले दिने मलाई? हेर्नुहोस् त, हाम्रो विश्वास चाहिँ के छ भन्दाखेरि नि, हामी स्टिल हामीले चाहिँ हाम्रो बलमा भर परिरहेका छौँ, हाम्रो सोचमा भर परिरहेका छौँ प्रियहरू है। तपाईँ र मेरो बल र सोचबाट हामी बाहिर आउनुपर्छ, कम्प्लिटली बाहिर आउनुपर्छ। हामी कतिपटक नि हामीले चाहिँ हाम्रो भविष्यलाई चाहिँ हामी छोराछोरीमा चाहिँ हामी आफै त्यसमा उनीहरूमा डिपेन्ड हुन चाहन्छौँ। अहिले मैले चाहिँ सहायता पुऱ्याइरहेको छु, भोलि उनीहरू म बुढो बुढी भएपछि चाहिँ उनीहरूले मलाई सहायता पुऱ्याउनेछन् होइन। डेफिनेटली त्यो एउटा समझदारीमा एउटा उसमा त्यो भएको एकदमै राम्रो हो, त्यो हुनु पनि पर्छ। तर त्यो त्यति बेला मात्रै हुन्छ जब चाहिँ ऊ पनि प्रभुको काममा होइन, प्रभु सँगसँगै छ भनेदेखिलाई चाहिँ डेफिनेटली ऊ कहिले पनि बाइस हुँदैन। उसले मेरो प्यारेन्ट्सले मैले आदर गर्नुपर्दछ, मैले हेल्प गर्नुपर्दछ भन्ने नै उसको हृदयमा त्यो कुराहरू भइरहेको छ। नत्र भने त प्रियहरू, तपाईँले मेरो चाहिँ त्यो एक्सपेक्टेसन है भोलि मिट नहुँदाखेरि चाहिँ झन् हामीलाई दुःख हुन सक्ला, कष्ट हुन सक्ला। ओहो मैले के गरेँ, आखिर मलाई हेरेन, उसले चिठी पनि पठाएन होइन, अब अहिले त चिठीको त त्यो छैन, मलाई फोन गरेन, मलाई म्यासेज पठाएन, मलाई यो गरेन, मलाई त्यो गरेन। अनि दुःख, खालि दुखी मन लिएर खालि दुःखको कुरा मात्रै बोल्ने होइन। कुनै पनि व्यक्तिले खालि दुःखको मात्रै कुरा गर्छ भने नि फेरि म त के भन्छु भन्दाखेरि नि, त्यो दुःखका मात्रै कुरा गर्ने व्यक्तिहरूसँगको सङ्गत चाहिँ तपाईँहरूले अलिक कम गर्नुपर्छ है। डेफिनेटली चाहिँ उसको जीवनमा चाहिँ दुःख हुँदै गर्दाखेरि नि उसले उत्साहका कुरालाई बोल्छ, उत्साहका कुरालाई चाहिँ उसले अप्नाइरहेको छ भनेदेखिलाई नि विश्वास गर्नु उसको जीवनमा चाहिँ ठुलो परिवर्तन हुँदैछ, प्रभुको ठुलो महिमा हुँदैछ। आमेन, hallelujah, glory to God in the name of Jesus Christ. जब हामी दुःखको कुरालाई चाहिँ समग्रमा ल्याउँछौँ, मलाई यो भइरहेको छ, मलाई प्रार्थना गरिदिनुहोस् न भनेर भन्छ भने he is right, she is right होइन, पक्कै पनि यस ल अब हामी प्रार्थना गर्नुपर्दछ। प्रार्थनाद्वारा चाहिँ प्रभुले उहाँलाई चाहिँ त्यो परिस्थितिबाट चाहिँ उहाँले निकाल्न सक्नुहुन्छ। अनि हामी प्रार्थना गर्दछौँ, प्रभुले सुन्नुहुन्छ। अनि साँच्चै जुन प्रार्थना गरेका हुन्छौँ, जसरी हामीले घोषणा गरेका हुन्छौँ, उसको जीवनमा त्यही नै हुन्छ प्रेम। आमेन, हालेलुया। र स्मरणीय सन्देशलाई पनि यहाँ राख्न चाहन्छु। यसुले तपाईँ र मेरो घाउहरूलाई नजरअन्दाज गर्नुहुन्न होइन। घाउहरू भनेको चाहिँ थुप्रै प्रकारको चोट, थुप्रै प्रकारको बन्धन होइन, ती सबै कुरा जति पनि छ नि तपाईँ र मेरो जीवनमा, मानिसहरूको जीवनमा, मानवको जीवनमा प्रियहरू, उहाँले चाहिँ कहिले पनि नजरअन्दाज गर्नुहुन्न। उहाँले त्यसैका लागि तपाईँ र मलाई भेट्न पृथ्वीमा आउनुभयो। जब तपाईँ र मलाई भेट्न पृथ्वीमा आउनु भएको हो भनेदेखिलाई चाहिँ तपाईँले विश्वास गर्नुहुन्छ भनेदेखिलाई चाहिँ के उहाँले चाहिँ हामीलाई ती घाउहरूबाट चाहिँ निको बनाउन सक्नुहुन्न र? त्यसैको लागि आउनुभएको भने चाहिँ के उहाँले गर्नुहुन्न र? सबैजना हुनुहुन्छ प्रभु तपाईँलाई धन्यवाद। म विश्वास गर्दछु प्रभु, तपाईँ मलाई भेट्नको लागि मेरो घाउलाई चाहिँ अझै नजिकबाट चाहिँ मलाई महसुस गराउन लागि तपाईँ आउनुभयो। त्यसैले गर्दाखेरि म फुल्ली विश्वास गर्दछु प्रभु, किनकि जे कार्य तपाईँले मेरो निम्ति गर्नुभयो त्यो मलाई भेट्न आउनुभयो र मसँग भएको हरेक कुरालाई तपाईँले त्यो खुसमा लिएर जानुभयो, जसले गर्दाखेरि चाहिँ आज म स्वतन्त्र छु। किनकि जुन येशूको नाममा स्वतन्त्रताको कुराहरू जब मैले चाहिँ तपाईँको वचनमा मैले पाएँ, आज त्यही वचनमा रहेर म घोषणा गर्दछु, मेरो हृदयले विश्वास गर्दछु र म मुखले घोषणा गर्दछु। अनि त्यो घोषणा अनुसार नै मेरो जीवनमा चाहिँ तपाईँले कार्य गर्नुभएको छ। तपाईँ मसँग हुनुहुन्छ, मेरो सबै कुरा तपाईँका हुन्, तपाईँको सबै कुरा मेरा हुन्, म साझा छु प्रभु, मेरो जीवन तपाईँको हातमा छ जब भनेर तपाईँले म त्यही अनुसार चाहिँ प्रार्थनामा तपाईँले मैले प्रभुमा राखेका छौँ भनेदेखिलाई चाहिँ डेफिनेटली त्यो दुःखीको त्यो दुःखको घडीमा नि है हामी एउटा खुसीको कुरालाई चाहिँ एउटा खुसीको लहर तपाईँले मेरो जीवनमा सुरु हुन्छ। डेफिनेटली कहिलेकाहीँ चाहिँ हामीलाई दुःख लाग्छ। हामीले कतिजनाले तपाईँले पढाउँदै गर्दाखेरि प्रभुलाई पाउनेहरू चाहिँ दुःखित हुन्छन्, कतिपटक त्यो बाटो सहनु पर्दछ, यो गर्नुपर्दछ, ओके, त्यो सबै कुरा गर्नुपर्दछ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि प्रभुले भन्नुभयो मैले संसारलाई जितेको छु, जितेको छु भन्ने बित्तिकै चाहिँ त्यसको एक्जिट पोइन्ट त होला नि त, भित्र पसेपछि बाहिर निस्किनु त पर्ला नि। बाहिर निस्किनु जब सक्छौँ भनेदेखि चाहिँ डेफिनेटली चाहिँ त्यहाँनिर खुसी छ। खुसी नै त्यही कुराहरू हो जुन कुरा चाहिँ हामी त्यसबाट चाहिँ पार हुन सक्छौँ। प्रभुले त्यसलाई ती सबै परिस्थितिबाट पार लगाउन सक्नुहुन्छ भन्ने कुराको चाहिँ आजको यो सन्देश। आमेन, हालेलुया। म विश्वास गर्दछु तपाईँले चाहिँ आजको वचनलाई बुझ्नुभयो। म एकचोटि चाहिँ अझै पनि फेरि सर र यी बुँदाहरूलाई चाहिँ म राख्न चाहन्छु है। आज हामीले हेरेको चाहिँ बुँदाहरू यस प्रकार छन् है। हामीले पहिला चाहिँ यो आउटलाइनमा चाहिँ हामीले हेऱ्यौँ परमेश्वरको आत्माको कार्य होइन। उहाँले चाहिँ भन्नुभयो नि त उहाँको आत्माको कार्यको बारेमा है। परमप्रभुको परमेश्वरको आत्मा म माथि छ। त्यसपछि प्रभुको अभिषेक गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। त्यसपछि सुसमाचारको उद्देश्य टुटेका मनहरू भाँचेकाहरू है, भाँचेकाहरूको निम्ति। त्यसपछि येशूमा पूर्णता यो भविष्यवाणी कसरी पुरा भयो, लुका भर्खर हामी चाहिँ लुकाको बुकबाट चाहिँ हामीले हेऱ्यौँ है। अनि त्यसपछि अनि बन्धनमा परेकाहरू, अनि आजको सन्देश तपाईँहरू मेरो निम्ति लागि चाहिँ शुभ सन्देश। अनि यो सुन्दा सुन्दा चाहिँ यो शुभ सन्देशलाई सुन्दा सुन्दा चाहिँ आज तपाईँहरू मैले पनि पूर्ण रूपमा चाहिँ स्वतन्त्र पाएका छौँ है। अहिले तपाईँ जस्तो सुकै परिस्थिति हुनुहुन्छ फेरि म यो भन्दैन तपाईँ त्यो परिस्थितिमा हुनुहुन्छ र अब मैले हुनुहुन्छ र म चाहिँ मैले पर्दैन, म पनि म छु र होइन। किनकि जब वचनले चाहिँ कुरालाई तपाईँ मलाई चाहिँ क्लियरली गरिसकेको छ भनेदेखि चाहिँ तपाईँहरू मैले स्वतन्त्र पाइसकेको छौँ। अनि यो स्वतन्त्रतालाई चाहिँ मैले पाइसकेको छु भन्ने कुरालाई बाई फेथ विश्वासद्वारा नै हामी त्यसलाई चाहिँ रिसिभ गर्दछौँ येशूको नाममा। आमेन, हालेलुया। अनि त्यसपछि चाहिँ हामीले पायौँ तिनमा चाहिँ यसको व्याख्यामा चाहिँ कमा चाहिँ प्रभु परमेश्वरको आत्मामा माथि हुनुहुन्छ है। The spirit of the Lord God is upon me, किनकि उहाँको आत्मा तपाईँहरूमा माथि हुनुहुन्छ, उहाँ तपाईँहरूमासँग हुनुहुन्छ। कति ठुलो अभिषेक तपाईँहरूमा अलरेडी छ प्रियहरू। आमेन, हालेलुया। त्यसपछि चाहिँ हामीले लुका 4:18 पदमा त्यही वचनलाई पायौँ जो प्रभु येशू ख्रीष्टले बोल्नुभयो। अनि उहाँले चाहिँ उहाँद्वारा चाहिँ यी सबै कुरा चाहिँ पूर्णतामा ल्याउनु भयो। उहाँले उहाँद्वारा चाहिँ सबै कुरा चाहिँ पूर्ति भयो, जुन चाहिँ अगमबाणी चाहिँ उहाँद्वारा चाहिँ सिद्ध भयो, पूर्ण भयो त्यो है। त्यो अगमबाणी चाहिँ पूर्ण भयो। त्यसले चाहिँ एउटा त्यो भविष्यवाणी चाहिँ पूर्णतामा आएर चाहिँ टुङ्गियो है। अनि त्यही भएर चाहिँ उहाँले भन्नुहुन्छ म फेरि आउनेछु। अनि त्यो फेरि आउनेछु सम्मको लागि नै प्रियहरू जतिन्जेल तपाईँहरूमा यस पृथ्वीमा छौँ, यही वचनद्वारा प्रभुले भन्दै हुनुहुन्छ। ओके, मन भाँचेकाहरू, जुन चाहिँ अविश्वासमा परेकाहरू जति पनि तिमीहरू छौ, आजको वचनले तपाईँलाई साँच्चै आज खुसी पहाडलाई ल्याएको छ भन्ने कुरा म विश्वास गर्दछु। आमेन। त्यसपछि उहाँले तपाईँ र मलाई चाहिँ अभिषेक गर्नुभएको छ। आमेन। अनि त्यसपछि चाहिँ के गर्नुभयो, टुटेकाहरूलाई चाहिँ सुसमाचार सुनाउनलाई। अब हामी जस्तो सुकै परिस्थितिमा पनि मानिसहरूको जीवन बिचमा गएर चाहिँ हामीले कुरालाई भन्न सक्छौँ। किन? किनकि हामीलाई यो वचनद्वारा चाहिँ हामीलाई सान्त्वना छ, हौसला दिन सक्छौँ होइन। यस, डेफिनेटली हामी यो कुरा गर्न सक्छौँ। अनि त्यसपछि चाहिँ हामी यो तिनवटाबाट चाहिँ हामीले आजको वचनलाई शेष गऱ्यौँ। त्यो निष्कर्षमा चाहिँ हामीले यो वचनलाई पढ्यौँ है। त्यसले गर्दाखेरि आजको चाहिँ स्मरण र सन्देशलाई पनि हामीले हेऱ्यौँ। अनि यो स्मरण र सन्देशमा चाहिँ हामीले यसोले चाहिँ तपाईँ र मलाई घाउहरूलाई चाहिँ नजर अन्दाज गर्नुहुन्न। उहाँले त्यसैका लागि तपाईँ र मेरो लागि यस संसारमा, यस पृथ्वीमा उहाँले भेट्नका लागि आउनुभयो। अनि जब उहाँ भेट्नका लागि आउनुभएको भन्ने जुन कुरालाई तपाईँ मैले विश्वास गर्दछौँ, यसको मतलब अब चाहिँ उपरान्त चाहिँ तपाईँ मेरो निम्ति चाहिँ अब उहाँ जब भेट्न आउनुभएको भनेदेखि त्यसै भेट्न लागि मात्रै आउनुभएको होइन, उहाँले तपाईँ मसँग भएको हरेक बन्धनलाई, हरेक प्रकारको कष्टलाई, श्रापलाई, पापलाई चाहिँ सबै एकैचोटि एउटै एक्टमा, एउटै बलिदानमा चाहिँ उहाँले सिद्धाउनको लागि चाहिँ उहाँ आउनुभयो। यसले के अर्थ दिन्छ भन्दाखेरि अब तपाईँहरूले स्वतन्त्र भएर बाँच्न सक्छौँ है, खुसी भएर चाहिँ हामी प्रभुको महिमा गर्न सक्दछौँ। फेरि योभन्दा ठुलो अर्को खुसी हामीलाई के चाहियो? अर्को पनि खुसी छ र योभन्दा अर्को पनि खुसी छ र? छैन नि। फेरि जब यो खुसीमा हामी एक्सपेरिमेन्ट गर्छौँ नि, यो खुसीमा जब हामी एउटा एक प्रकारले चाहिँ हामीलाई यसलाई यो खुसीमा चाहिँ जब हामी लगाव राख्छौँ नि, फेरि डेफिनेटली सानोतिनो कुराहरूले तपाईँ मलाई कहिले पनि छोड्दैन, किनकि प्रभुको खुसी नै तपाईँ मेरो जीवनमा चाहिँ हाबी भइरहेको हुन्छ। आमेन, हालेलुया। यति भन्दै आजको वचनमा म स्यालो भन्न चाहन्छु। यहाँलाई प्रभुले धेरै आशिष दिनुभएको होस्, म विश्वास गर्दछु। आजको वचनबाट चाहिँ हामी धेरै आशिष भएका छौँ। प्रभुले चाहिँ हामीलाई